हिन्दु शव्दको अर्थ हो, ध्यान दिनु होला है, हिंसया दूयते चित्तम यस्य स हिन्दु। अर्थात् हिंसा देखेर, दुःख देखेर, अर्काको पीडा देखेर, अर्काको कष्ट देखेर जसको मन पग्लिन्छ, त्यो सज्जन व्यक्ति, त्यो उदार व्यक्ति, त्यो परोपकारी व्यक्ति, त्यो महान व्यक्ति, त्यो श्रेष्ठ व्यक्तिको नाम हो हिन्दु, जो अर्काको दुःखमा पग्लिन्छ। सनातन वैदिक हिन्दु धर्मको कस्तो महान हेर्नु त, अर्काको हिंसा, अर्काको दुःख देखेर जसले अरूलाई दुःख नहोस् भन्ने सोच्दछ, जसले कसैलाई कष्ट नहोस् भन्ने ठान्दछ, कसैलाई मेरो कारण मात्र होइन कसैका कारणले पनि कुनै पीडा नहोस्, कुनै अप्ठ्यारो नपरोस्, सबै सुखी रहन्।
जय हो।
ल हेर्नु त, यसको उदाहरण म देखाउँछु। हिन्दु शव्दको अर्थ उपनिषदको एउटा मन्त्रमै व्याख्या गरिएको छ। मेरो पछि पछि सबैले भनिदिनुहोस् है, कति मिठो छ यो श्लोक त कण्ठ गरे हुन्छ। यो कण्ठ गर्ने आज अहिले नै यही कण्ठ गरेर सुनाउने विद्यार्थीहरूलाई पनि पुरस्कारको व्यवस्था हुन्छ है। गुरुकुलमा त पक्कै कण्ठ छ पहिलेदेखि, यिनीहरूलाई भन्नै परेन। सर्वे भवन्तु सुखिनः।
सर्वे भवन्तु सुखिनः।
कति मिठो उच्चारण, अझै मिठो गरौँ है। सर्वे भवन्तु सुखिनः,
सर्वे भवन्तु सुखिनः।
सर्वे सन्तु निरामयाः,
सर्वे सन्तु निरामयाः।
सर्वे भद्राणि पश्यन्तु,
सर्वे भद्राणि पश्यन्तु।
मा कश्चित् दुःख भाग् भवेत्।
मा कश्चित् दुःखभाग् भवेत्।
सबैको होस् कल्याण,
सबैको होस् कल्याण।
सबै होन् सदा सुखी,
सबै हुन् सदा सुखी।
सबै निरोगी भइराखन्,
सबै निरोगी भइराखुन्।
नहुन् कोही यहाँ दुखी।
नहुन् कोही यहाँ दुखी।
यो हो हिन्दु भनेको, सबै सुखी हुन्, सबैको कल्याण हो, सबैले राम्रो देखुन्, कसैलाई कति पनि कठिनाई नहोस्, कष्ट नहोस्, पीडा नहोस्, अप्ठ्यारो नपरोस्, यस्तो भावना भएको व्यक्तिलाई हिन्दु भनिन्छ। संसारभरिमै सबैभन्दा असल, सबैभन्दा उदार, सबैभन्दा श्रेष्ठ, सबैभन्दा अनुशासित, सबैभन्दा मानवताले परिपूर्ण भएको व्यक्ति रहेछ नि त हिन्दु भनेको, होइन त? अब हामीले हिन्दु संस्कृतिलाई जिउनु पर्यो, अब हामीले हिन्दु संस्कृतिको मर्मलाई बुझ्नु पर्यो। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, मलाई उहाँहरूलाई देखेपछि बडा ऊर्जा आउँछ, खुसी लाग्छ। त्यसैले हिन्दु शव्दको अर्थ एउटा अर्थ बुझौँ, अर्को अर्थ छ फेरि हीनम दुनोति। ल हेर्नुहोस्, हीनम दुनोति इति हिन्दु। हीन भावनालाई टाढा राखेर उदार चित्त भएको व्यक्तिलाई के भनिन्छ? हिन्दु। एक त अर्काको दुःख देख्नै नसक्ने, सबैलाई राम्रो गर्न खोज्ने, अर्को सानो चित्त नभएको, यो मेरो, यो तेरो, यो अर्काको, यो अर्काको, यस्तो होइन। अब फेरि यसको व्याख्या पनि हाम्रा शास्त्रले गर्छन्। मेरो पछि पछि श्लोक भन्नुहोला। अयम निजः परो वेति।
अयं निरति परोवेति।
मिल्या छ, तर अलिकति ध्यानपूर्वक सुनेर अझ मिठो गरी भन्नुहोला है त। अयम निजः परो वेति
अयं निजः परोवेति।
गणना लघुचेतसाम उदार चरितानां तो
चरितानां
वसुधैव कुटुम्बकम्।
वसुधैव कुटुम्बकम्।
अयम निजः, यो निज हो, यो निजी हो, मेरो हो। अयम परः, यो अर्काको हो, यो अर्को हो। यस्तो भावना त गणना लघुचेतसाम, सानो चित्त, सानो विचार, सानो चिन्तन भएका व्यक्तिले गर्दछन्। उदार चरितानाम तो, उदार चरित्र भएका व्यक्तिहरूका लागि त पृथ्वी नै घर हो। सच पूछो तो सारी दुनिया अपना ही परिवार है, वन वर्ल्ड फ्यामिली, पुरै विश्व हाम्रो घर हो, सबै प्राणी हाम्रा दाजुभाइ हुन्। यो महान चेतना, यति उदार भावना हामीलाई सनातन धर्मले सिकाउँछ। त्यही भएर सनातन धर्म विश्वको सबैभन्दा उदार, सबैभन्दा महान धर्म हो। यस्तो योभन्दा अगाडिको कुनै कुरै छैन, योभन्दा श्रेष्ठ अर्को कुनै आदर्श हुन सक्दैन, सिद्धान्त हुन सक्दैन। यहाँ मेरो र तेरो भन्ने भावनै छैन, सबैको राम्रो। कस्तो उदार, कस्तो महान। हिन्दु शव्दको अर्थ बुझ्यौँ होइन त? हीन भावना दूर भएको व्यक्ति हिन्दू हो। सबैले भन्नुहोस् त के रे? हो, सबैले भन्न जान्नु पर्यो, हीन भावना दूर भएको व्यक्ति हिन्दू हो। अर्काको दुःख देख्दा पग्लिने व्यक्ति हिन्दू हो। हामी हिन्दू हो है, हामी हिन्दू हौँ, हामीलाई हिन्दू हुनुमा गर्व छ भनेर गर्व महसुस गरौँ है। सबैले यो कुरालाई बुझौँ। हिन्दू शव्दको अर्थ दुईटा बुझ्यौँ, तिनवटा अर्को अर्थ बताउँछु विष्णु पुराण अनुसार। हिमालयात् समारभ्य यावदिन्दु सरोवरं तम देव निर्मितं देशं हिन्दुस्तानं प्रचक्षते। यहाँ देश क्षेत्र, देश क्षेत्र हिमालयदेखि समुद्र पर्यन्त बसोबास गर्ने मानव जातिहरू जुन देशमा, जुन प्रदेशमा, जुन क्षेत्रमा बसोबास गर्छन् त्यो क्षेत्रलाई, त्यो क्षेत्रको नाम पनि हिन्दू हो। किनभने मानव जाति पनि हिन्दू भए। त्यो हिमालयको ही इन्दु सरोवरको इन्दुको आधा न र दु मिलेर हिन्दू शब्द बनाइएको छ। ल हेर्नुहोस्, हिमालयदेखि समुद्र पर्यन्त बसोबास गर्ने मानव जाति त्यो क्षेत्र पनि। त्यसैले पृथ्वीनारायण शाहले असली हिन्दुस्तान नेपाल हो भनेर भन्नुभएको थियो। हो, पृथ्वीनारायण शाहका उपदेशहरूमा ज्ञान, उहाँका वाणीहरूमा यो कुरा छ। ल अब हामीले हिन्दू शब्दका तीनवटा अर्थ बुझिसक्यौँ। अब हाम्रो धर्मको अर्को नाम जो सबैभन्दा धेरै प्रयोगमा छ शास्त्रहरूमा, हाम्रो धर्मको मुख्य नाम चाहिँ सनातन धर्म हो। के नाम हो? सनातन। सनातन भनेको के हो भने सदा भवः सनातनः, सनातनो धर्मः सनातन धर्मः। जो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, त्यसलाई सनातन भनिन्छ। भनेको हिजो अभाव नभएको, आज पनि अभाव नभएको, भोलि पनि अभाव नहुने जो धर्म छ त्यसलाई के भनिँदो रहेछ? सनातन धर्म। यसको मतलब हिजो पनि थियो भन्नुको अर्थ उत्पत्ति रहित भयो, भोलि पनि रहन्छ भन्नुको अर्थ विनाश रहित भयो। उत्पत्ति र विनाश रहित जो नित्य शाश्वत धर्म छ, अटल धर्म छ, त्यसलाई सनातन धर्म भनिन्छ। गौतम बुद्धले, सिद्धार्थ गौतमले पनि उपदेशका क्रममा मैले तिमीहरूलाई दिएको ज्ञान यो यही सनातन धर्मको सार हो, यही सनातन धर्म हो भनेर अहिंसा परमो धम्मो एष धम्मो सनन्तनो, पाली भाषामा अहिंसा नै परम धर्म हो, यही नै सनातन धर्म हो, सनन्तनो शब्द प्रयोग गरेर उपदेश दिनुभएको छ। सनातनको अर्थ के रहेछ? सदैव भएको, सदैव हुने। अब यो कुरा पनि बुझौँ होइन, अब फेरि यसको अलिअलि बुझौँ है त, अझै गहिरोसँग बुझौँ। हाम्रो धर्म कहिलेदेखि कहिलेसम्म छ भनेर सोध्यो भने सृष्टि नहुँदा पनि धर्म चाहिँ छ, तर यो धर्मको प्राकट्य चाहिँ सृष्टिसँगै प्रकट भएर देखिने गरी हुन्छ। त्यही भएर सृष्टिदेखि विनाशसम्म पनि यो नित्य प्रकट रहन्छ, यसको अभाव रहँदैन। जस्तो विभिन्न परम्पराहरू कोही 1450 वर्ष पहिला सुरु भयो इस्लाम हो, 2000 वर्ष 2025 वर्ष पहिला सुरु भयो इसाई संस्कृति परम्परा हो कि होइन? सनातन धर्मको त सृष्टिसँगै अभ्युदय छ, प्रकट भएको क्या। आकाशमा सूर्य बिहान उदाउँछ, पहिला आकाशमा थिएन भन्ने होइन नि, थियो, देखिएको मात्रै हो। साँझ हराउँदाखेरि आकाशबाट सूर्य हराएको होइन नि, छ, हराएको मात्रै हो। त्यस्तै गरी सृष्टिको अगाडि र पछाडि यो अव्यक्त रहन्छ, व्यक्त चाहिँ यो धरतीमा, पृथ्वीमा, सृष्टिमा यो व्याप्त चाहिँ सृष्टिसँगै हुन्छ। धर्म नित्य तत्व हो। धर्मम तु साक्षात् भगवत प्रणीतम, भगवानले नै प्रणयन गरेको वस्तु हो। धर्म वस्तु स्वभाव हो, धर्म वस्तुको स्वभाव धर्म हो। धर्म चाहिँ धर्मका मुख्यतया चारवटा अर्थहरू हुन्छन् मुख्यतया धर्मका। एउटा धर्म भनेको सेवा परोपकार, अर्को धर्म भनेको कर्तव्य, अर्को धर्म भनेको स्वभाव, अर्को धर्म भनेको विविध ज्ञान, कर्म, भक्ति प्रधान विभिन्न कर्मकाण्डका परम्पराहरू, यी चारवटा मुख्यतया धर्मका अर्थहरू हुन्छन्। कतिवटा अर्थ हुन्छन् अरे? ल ध्यान दिनुहोस् है। एउटा अर्थ परोपकार, सेवा। कसैले कहीँ कसैको राम्रो सेवा गर्यो भने उसले त कस्तो धर्म गर्यो भन्छौँ हामीले, होइन त? अर्को दोस्रो कर्तव्य। कर्तव्य भनेको के हो? यस्तो गर्नु त उसको धर्म नै हो भन्छौँ, त्यो भनेको के हो? कर्तव्य भनेको हो। कर्तव्य हो धर्मको अर्थ। तेस्रो चाहिँ धर्मको अर्थ के होला? स्वभाव। आगोको धर्म के हो? आगोको धर्म पोल्नु हो भनेपछि त्यो के भयो त? स्वभाव भयो, आफ्नो आत्मभाव भयो, आफ्नै सहज स्वरूप भयो। तेस्रो धर्मको अर्थ हुन्छ स्वभाव। र चौथो धर्मको अर्थ चाहिँ क्रियाकाण्डहरू, कर्मकाण्डहरू, विविध धर्मका आधारबाट जन्मेका संस्कृति र तज्जनित क्रिया अभ्यासहरू पनि हाम्रा धर्मका अङ्गहरू हुन्। धृतिक्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकं धर्म लक्षणम। ल हेर्नुहोस् त, 10वटा धर्मका लक्षण छन्। धर्म कुनै व्यक्तिमा धर्म छ कि छैन भनेर चिन्नु पर्यो भने 10वटा लक्षण छन्। कति गजबको कुरा। आज अब हाम्रा साना साना विद्यार्थी भाइ बहिनीहरूले सुन्ने मौका पाउनुभयो, गजब भयो। आज थोरै समयमा पनि उहाँहरूले धेरै कुरा घर लगेर आज घरमा गएर मातापितालाई पनि, साथीहरूलाई, अरू नआएका साथीहरूलाई पनि आज यहाँ सिकेका कुरा म सिकाउँछु भन्ने कतिजना हुनुहुन्छ? एकचोटि हात माथि गर्नु त विद्यार्थीहरू मध्येबाट, मैले यहाँ सिकेका कुरा अरूलाई पनि सिकाउँछु भन्नेहरू कसले हात उठाउँछन् भनेर हेर्दै हुनुहुन्छ। पहिले आफूले गर्ने कि नगर्ने त्यो भन्दैन न। ल त कति राम्रो। ल हाम्रा गुरुकुलका बाबुहरूले पनि गर्ने रे, एकचोटि ताली बजाइदिउँ सबैले। ल ल, धर्म कसैसँग छ कि छैन भनेर बुझ्नु पर्यो भने लक्षण यसरी चिन्नुपर्छ। धर्मात्मा भनेर चिन्ने लक्षण के हो? धृति भनेको धैर्य। अति चञ्चल, अति छटपटाउने छ भने त्यो व्यक्तिमा धर्म छैन भनेर बुझ्नु पर्यो। धर्मले व्यक्तिलाई धैर्यवान बनाउँछ, धीर बनाउँछ। विकार हेतौ सति विक्रियन्ते येषान्न चेतांसि त एव धीराः। कालिदासलाई हेर्नुहोस्, विकारको कारण उपस्थित हुँदा पनि विकृत नहुने, मान्छेलाई बिगार्ने कुरा हुँदा पनि नबिग्रिने, कुसङ्गतमा गएर पनि नफस्ने। ल हेर्नुहोस्, अरे केही हुँदैन, एकचोटि हो खा खा भन्ने, तान तान भन्ने, के के भनिदिन्छ नि होइन, त्यस्तो गर्दा पनि नफस्ने, त्यो हो धैर्य भनेको। आफ्नो स्वभाव नत्याग्ने, आफ्नो सिद्धान्त नछोड्ने, जस्तो सुकै परिस्थितिमा पनि डटेर आफ्नो मर्यादामा रहन सक्ने व्यक्तिहरू धर्मात्माहरू छन्। सानो प्रभावमा, दबावमा, अभावमा परेर आफ्नो स्वभाव बदल्छन् भने त्यो राम्रो होइन। दबाव, प्रभाव र अभावमा स्वभाव बदल्नेहरू उत्कृष्ट व्यक्ति होइनन् है। उत्कृष्ट व्यक्ति ती हुन् जसले जीवनमा जस्तो सुकै प्रभावले, जस्तो सुकै अभावले, जस्तो सुकै दबावले पनि स्वभाव बदल्दैनन्, ती व्यक्तिहरू महान व्यक्ति हुन्छन्। त्यसैले हामी नशामा लाग्ने छैनौँ, हामी हिंसामा लाग्ने छैनौँ, हामीले अर्कालाई दुःख दिने छैनौँ, हामीले कहिल्यै पनि नराम्रा कुलतका, नराम्रा दुर्व्यसनका बानीहरू सिक्ने छैनौँ भनेर हामीले अठोट गर्नुपर्छ। हाम्रा यी साना साना भाइ बहिनीहरूले त अहिले अठोट गर्नुपर्छ, अहिले नै। किनभने जसको मनमा यस्तो दृढ भावना हुन्छ ती व्यक्तिहरू कहिल्यै बिग्रिँदैन। अर्काले प्रभाव पार्न सक्ने भनेको त अर्काको हातमा रिमोट दिएर आफू कठपुतली बनेर नाच्ने व्यक्तिहरूको कुरा हो। आफूलाई अर्काले नचाउने होइन, धर्मले चलाउनु पर्यो, महान विचारले नचाउनु पर्यो, महान आदर्शले चलाउनु पर्यो। त्यसैले अब हामीले हाम्रो सनातन धर्मको अभ्यास गर्ने हामी व्यक्तिहरू धैर्यवान, धीर हुन जरुरी छ। धैर्य हामीमा आउन जरुरी छ। ल, धृति क्षमा, आफूले गल्ती गर्दा कठोर दण्ड दिने, अर्काले गल्ती गर्दा क्षमा दिने, यो धर्मात्माको लक्षण हो। बुझ्नुभयो त? धर्मात्मा कसलाई भनिन्छ? आफूले गल्ती गर्दा दण्ड कठोर दिन्छ, क्षमा गर्दैन। अरूले गल्ती गर्दा के गर्छ? क्षमा दिन्छ, दया भाव छ। जसले अरूलाई दया गर्छ, दयालाई उल्टै दिनु सब के भयो? दया शब्दलाई उल्टै दिनु त आद्यन्त विपर्यय। या त जसले अरूलाई दया गर्छ, प्राणीहरूलाई करुणा गर्छ, उसलाई कसले याद गर्दो रहेछ? भगवानले। भगवानले उसलाई याद गर्नुहुन्छ जसले अरू सबै प्राणीलाई के गर्छ? दया गर्छ, क्षमा गर्छ। क्षमा र दया फरक फरक कुरा हुन्, तर एकअर्कालाई परिपोष पुष्ट गर्ने कुराहरू। अनि धृतिक्षमा दमोस्तेयम, दम, बाह्य इन्द्रियहरूको नियन्त्रणलाई दम अनि अन्तस्करणलाई नियन्त्रण गर्ने अवस्थाको नाम शम हो। दम र शम। मन इन्द्रियहरूलाई पनि जितेको छ। अनि अस्तेय भनेको चोरी नगर्ने। अब यो चोरी नगर्ने भन्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण छ। सामान्यतया वस्तु जसको हो उसको अनुमतिले मात्रै प्रयोग गर्नु, प्रयोग गर्नु पर्यो भने अनुमति लिएर सोधेर प्रयोग गर्नु, अर्काको वस्तु आफूले त्यसै नलिनु है, अर्काको वस्तुलाई नसोधिकन लिनुलाई चोरी भनिन्छ हो। विधिपूर्वक प्रयोग गर्नुलाई पनि चोरी भनिन्छ। अर्काको वस्तुलाई अनधिकृत रूपमा हामीले प्रयोग गर्यौँ भने चोरी भयो। तर वास्तविक दार्शनिक दृष्टिले हेर्ने हो भने यो सम्पूर्ण जगत भगवानको हो, हामीले बनाएको हो र? यो घर मेरो हो भन्छौँ, घर केले बनाएको छ? ढुङ्गाले बनाएको छ, इँटाले बनाएको छ, सिमेन्टले बनाएको छ, बालुवाले बनाएको छ। त्यो बनाएको हामीले हो। फेरि सिमेन्ट बनाउनेवालाले हामीले कम्पनीमा बनाएको, अनि त्यो सिमेन्टको मटेरियल ढुङ्गा कसले बनाएको? हामीले बनाएको केही छ? मैले एउटा एकदम गहन कुरा भन्छु है हजुरहरूलाई, दार्शनिक कुरा। संसारमा दुईटा अलग अलग कुराहरू हुन्, खोज र निर्माण। एउटा खोज हुन्छ, अर्को निर्माण हुन्छ। निर्माण नयाँ कुराको हुन्छ, खोज यतिमै उत्तर आउँछ नि, खोज पुराना कुराको, भएको विद्यमान कुराको, विद्यमान वस्तुको खोजी हुने गर्छ। कोलम्बसले अमेरिका निर्माण गरेका हुन् कि खोज गरेका हुन्? हो। अनि थोमस एल्भा एडिसनले इलेक्ट्रिक बल्ब के गरेको? बनाउने विधिको खोजी गरेका हुन्। विधि पहिल्यै थियो, यसरी बल्छ भन्ने विधि पहिल्यै थियो, त्यो विधिको खोजी गरेका हुन्, निर्माण गरेका होइन। के चाहिँ नयाँ नयाँ निर्माण छ मलाई भन्नुहोस् त अलिकति। अहिले इलिमेन्टहरू कति पुगेका छन्? 115-17 जति होला, मूलमा 90-92वटा छन्। अहिले तिनीहरू पनि परस्परमा मिलाएर अरू अरू बनाउने प्रक्रियाहरू वैज्ञानिकहरूले गर्छ। नयाँ बनेर के नै नयाँ बनेर दुईटा मिलेर बन्छ भन्ने विधि त पहिल्यै थियो त। त्यो विधिको पनि खोजी गरेका त हो नि अहिले वैज्ञानिकहरूले खोजी गरेका छ। निर्माण केही पनि छैन, नयाँ निर्माण केही पनि छैन। हामीले निर्माणदेखि निर्वाणसम्मको रहस्यलाई बुझ्यौँ भने हामीले सनातन धर्म बुझ्यौँ। सनातन भनेको सदैव भएको, सदैव भएको जो ज्ञान छ, धर्म छ, त्यसलाई सनातन धर्म भनिन्छ। सनातन वैदिक हिन्दू धर्मको
जय हो।
अब वैदिक शब्द वेद शब्दबाट बन्छ। इसाई धर्मको मुख्य ग्रन्थ बाइबल हो है। मुस्लिम इस्लाम धर्मको मुख्य ग्रन्थ कुरान हो। बौद्ध धर्मको मुख्य ग्रन्थ के हो? त्रिपिटक हो, विनय पिटक, सुत्त पिटक, अभिधम्म पिटक, हैन। सनातन वैदिक धर्मको मूल ग्रन्थ के हो? वेद हो। वेद अनुकूल स्मृतिहरू, वेद अनुकूल इतिहास र पुराणहरू नै हाम्रा प्रमाण हुन्। वेदानुकूल अरू ग्रन्थहरूलाई वैदिक ग्रन्थ भनिन्छ। वेद वेदै भइहाल्यो, वेद सम्मत वेदानुकूल भएका अरू ग्रन्थहरू पनि हाम्रा प्रमाण हुन्। त्यही भएर वेदानुकूल चल्ने धर्म भएको हुनाले वेदलाई मूल मानेर चल्ने, वेदोखिलो धर्म मूलम भनेको छ। त्यही भएर हाम्रो धर्मको नाम हो वैदिक धर्म। यदि गीतामा भनेका कुरा, यदि स्मृतिमा, उपनिषदमा या अरू उपनिषद त वेदै भइहाल्यो, यदि अरू कुनै ग्रन्थमा, इतिहासमा, पुराणमा, कहीँ कुनै ग्रन्थमा हामीले नबुझेर यदि वेदभन्दा विरुद्ध कुरा हामीले भेट्यौँ भने त्यसको के हो भनेर आचार्य गुरुहरूलाई सोध्नु बुझ्नुपर्छ। त्यसको रहस्य उहाँहरूले बताउनुहुन्छ। विरोधाभासपूर्ण कुरा त केही पनि हुँदै हुँदैन। यदि कहीँ देखियो भने त्यस्ता बेलालाई के भन्छन् भने श्रुति स्मृति पुराणानां विरोधो यत्र दृश्यते तत्र श्रौतं प्रमाणं। श्रुति स्मृति र पुराणमा विरोध भयो, द्वन्द्व भयो भने श्रौत प्रमाण अर्थात् श्रुति प्रमाण, वेद प्रमाण एक नम्बर हो। अनि पुराण र स्मृतिमा पनि फेरि द्वन्द्व भयो भने स्मृति प्रमाण हो भनेर प्रश्न बनाइदिएका छन् हाम्रा आचार्यहरूले। बुझ्नुभयो? हाम्रा यी सुमन बाबु, हामीले बाल संस्कारको कार्यक्रम गर्थ्यौँ चित्र दादी। आजभन्दा 15-17 वर्ष पहिले स्वामीनारायण मुक्तिनाथ धाममा हामीले बाल संस्कारको कार्यक्रम चलाउँथ्यौँ। हाम्रा यी सुमन बाबु 2 कक्षा पढ्थे। अनि त्यतिखेर हामीले बाल संस्कारको कार्यक्रम चलाउँदाखेरि बोलेका कुराहरू लेखेर नोट बनाएर राखेको अहिले पनि छ। त्यसपछि धेरै वर्षपछि भेट भयो हाम्रो। मैले हजुरहरूलाई यो कुरा भने किन भनेको भने अहिलेदेखि बच्चाहरूलाई राम्रा संस्कारका कुरा सिकाउनुहोस्। सिकाइएन भने के हुन्छ?
चक्लेट माग्दा दिनु भएन भने बच्चाले हात खुट्टा फाल्छ, संस्कार दिनु भएन भने इज्जतै फाल्छ। के फाल्छ अरे? इज्जतै फाल्छ, बाबाआमाको नाकै काटिदिन्छ है। चक्लेट माग्दा दिनु भएन भने बच्चाले रुन्छ। कति बेर? एक दिन रोला, एक घन्टा रोला, दिनभरि त किन रुन्थ्यो, रुवाएको रुवाइ गरेर बस्नै सक्दैन, उतिखेर खुसी हुन्छ, एक घन्टा रुन्छ। तर संस्कार दिनु भएन भने जिन्दगीभरि रुन्छ, हो कि होइन? बच्चाले मिठाई माग्दा दिनु भएन भने उसले हजुरलाई गाली गर्छ, तर संस्कार दिनु भएन भने उसलाई संसारले गाली गर्छ। गर्छै गर्दैन? कस्तो बनाउने हो ल भन्नुहोस्। अब बच्चाले कुनै कुराको डिमान्ड गर्यो भने दिनु भएन भने अनि उसले है, उसले हामीसँग राम्रो व्यवहार गर्दैन, तर संस्कार दिनु भएन भने उसँग न त संसारले राम्रो व्यवहार गर्छ, न त उसले नै संसारसँग राम्रो व्यवहार गर्छ। जिन्दगीभरि रुनपर्छ। त्यसैले व्यर्थै सम्पत्तिका पछाडि नपरी संस्कार देऊ तिमी। यो बोलबमको एउटा टिमको एउटा व्यक्ति हिरालाल कणेल दाजी हो, उहाँले लेखेको पङ्क्ति हो यो है, मैले गाएको। व्यर्थै सम्पत्ति दिनु भएन ल बच्चा बच्चीले मागे, ल मलाई 50,000 1 लाख रुपियाँ चाहियो, म स्कुटी किन्छु, बाइक किन्छु भन्यो कसैले, बच्चाले दिनु भएन है, अहिले 2-4 दिन दुखी हुन्छ। संस्कार नदिए जिन्दगीभरि दुखी भइन्छ, हामी पनि दुखी हुन्छौँ, हामी पनि रुनुपर्छ, त्यो कुरा ख्याल गर्नुहोला। त्यही भएर संस्कार दिने कुरामा संस्कारमा गरेको लगानी कहिल्यै खेरा नजाने, खेरा नजाने लगानी, इन्भेस्टमेन्ट भनेको संस्कारमा गरेको लगानी हो। त्यही भएर यी हाम्रा गुरुकुलका मात्रै होइन, हरेक विद्यालयका विद्यार्थीहरूलाई पनि राम्रो सिप, राम्रो शील, राम्रो संस्कार, राम्रो प्रतिभाको विकासका लागि अनेक कार्यक्रमहरू चलिरहन्छन्। अहिले त शुक्रबारलाई बुकलेस फ्राइडे, कहिलेसम्म ती भारी बोकिरहने पुस्तकहरू, त्यो पुस्तक त भित्रबाट जाग्न पर्यो नि, बुझ्न पर्यो नि, होइन, व्यवहारमा आउनु पर्यो नि त। अनि अहिले अतिरिक्त गतिविधि गरेर अहिले आज बिहान चर्चा हुँदै थियो, क्यानाडा गएको छोरो यहाँ 12 कक्षा पढन्जेलीसम्म दाल भात पनि पकाउन सिकिया रहन्छ। क्यानाडा गएपछि आमालाई बार बार फोन गरेर आमा यति चामल राखेँ, अब कति पानी राख्ने हो, आगो कत्रो गराउने हो, आमा पहिला तेल हाल्ने हो कि जिरा हाल्ने हो, अब नजानेर सोध्न थाल्यो अरे। आज बिहान चर्चा हुँदै थियो, होइन बाबु? त्यति पनि सिकाएको छैन। ऊ क्यानाडा गइसक्यो, अब गाह्रो भयो नि भएको छैन, अब उहाँ आफै पकाउनु पर्यो, आफैले भाँडा माझ्नु पर्यो, आफै खानु पर्यो, आफै काम गर्न जानु पर्यो, सारा व्यवस्था आफै गर्नु पर्यो। सिप सिकाउनुहोस्। विदेश जाने सपना यी साना साना कलिला हृदयमा नबनाउनुहोस्, यिनीहरूलाई देश बनाउने सपना हृदयमा भरिदिनुहोस्। भोलि यो देशमा यिनैबाट राष्ट्र निर्माण गर्ने महामानव र महामानव।